सुमो कहाँ गयो? त्यसले रोक्यो कि अगाडि त गएको छैन होला हौ। अगाडि गएको छैन, अगाडि गएर हिँड्छ। त्यो होइन, त्यो त रातो थियो त, होइन त? त्यही त रातो थियो त, भाउ त्यस्तै थियो ल, त्यो आए जस्तै। अनि बर्खामा त बगेर।
कहाँ बस्छ त?
हजुर। जिस्काइदियो कि म जाँदिनँ नि, त्यसलाई जिस्काइदियो क्या, त्यसलाई जिस्कायो क्या, त्यसले मैले उहाँ बाटै छोडेन, त्यही भएर जिस्कायो कि त्यसलाई। अँ नि।
बोटाङ हलेसी जाने बाटो चाहिँ त्यो भयो, बोटाङ हलेसी जाने बाटो चाहिँ यो भयो। अब हामी चाहिँ यता जान्छ माथिका माथि। ल अब हेरौँ बाटो, अब हेरौँ रमाइलो। छ नि होइन, मैले भने नि त
आएको नदीको नाम
दुधकोसी, दुधकोसी।
कोसी,
अँ अहिलेको डाँडाहरू तल देखिन थाल्यो होइन त।
कोसी, दुध कोसी अनि एउटा थियो तामाकोसी।
तामाकोसी, भोटेकोसी, लिखु, अरुण, तमोर, वरुण, सात कोसी हौ सप्तकोसीमा। अँ अघि त्यो के अरे ओखलढुङ्गाको सिमानामा देखेको चाहिँ लिखु हो के, लिखु त्यही हो, सात कोसीको एउटा कोसी त्यो लिखु पनि हो।
हजुर।
अँ तामाकोसी र सुनकोसी चाहिँ उता। अनि त्यहाँ लिखु पनि देखाएको थिएँ मैले, लिखु लिखु रामेछाप र ओखलढुङ्गाको सिमानाको लिखु। अँ अनि त्यो रामेछाप जाने मेन बाटोमा एउटा खोला नदी थियो नि, त्यो तामाकोसी। चारवटा देखेको सोल्टीले, चारवटा अहिले। अँ चारवटा। भोटेकोसी चाहिँ उता मिसिन्छ के, भोटेकोसी चाहिँ दोलाल घाटमा मिसिन्छ सुनकोसीमा। त्यसमा इन्द्रावती पनि छ फेरि, बुझ्यौ? सुनकोसीमा इन्द्रावती पनि मिसिन्छ। अँ
हामी गएको ठाउँमा त लाइन हुन्छ नि।
हुनुपर्ने हो, अहिलेसम्म त थियो क्या अरे, अहिलेसम्म त थियो क्या अरे, हुनुपर्ने हो।
बेला आयो नि त बत्ती त आउँछ नि त, चट्लै बस्छ।
अँ बत्ती छ।
ए छ त्यति।
भोलि लोड सेडिङ भएर आएन भने चाहिँ अर्को कुरा हो होइन, नत्र भने चाहिँ छ। हल्का चिसो हावा आयो है, हल्का चिसो हावा आयो क्या। हजुर।
नआएको भए म पछुताउनु पर्थ्यो। यहाँ त्यस्तो लागेको छ।
बनाउनु त आएको छैन मेरो घरतिर। टर्निङ चाहिँ मान्नुपर्छ होइन त, सानो सानो टर्निङ छ कि होइन, टर्निङ चाहिँ सानो सानो छ क्या।
सब तल गयो हसोल्टी, सबै तल गयो नि त होइन। यो त त्यस्तै ढुङ्गा माटो यता इँटा हुँदैन नि त, यता इँटा हुँदैन नि त।
इँटा हुँदैन,
अँ
ढुङ्गालाई फुटाएर इँटा जस्तै बनाउने।
अँ आनन्दले हेर है तिम्रो होइन माने भन्ज्याङको ऊ त्यो लौडाको डाँडा कटेर जानु, ऊ त्यो अग्लो डाँडा छ नि, ऊ त्यो अग्लो डाँडा कटेर जानु, ऊ त्यो अग्लो डाँडा,
ओखलढुङ्गा। अग्लो ओखलढुङ्गा
अँ त्यो कटेर जानुपर्छ।
कटेर
अँ त्यो डाँडा ठ्याक्क झरेपछि ओखलढुङ्गा आयो।
धुलो उडायो कि।
अब खै धुलै धुलो छ जस्तो छ, केही काम भइरहेको कि होइन, भाँडामा भइसक्यो।
तपाईँले हिँडेर आउनुभयो।
अँ सानो बच्चामा अलिकति थोरै थोरै याद छ। अँ।
छैन कि यो बाटो चाहिँ। यो बाटो चाहिँ टाढो एकदम नजिक छ अरे भन्छ नि, तर म गएकै छैन। नगएको बाटो के हो गरेर भने कि अफरोड हो।
यस्तो डाँडामा
अँ, डाँडामै हो, डाँडामै।
तपाईँ पहिला आउनुभएको छ?
यता त आएकै छैन नि।
आउनुभएको छ।
त्यो डाँडा पनि देखिन थाल्यो। हावाले हान्नु थाल्यो है, हान थाल्यो। ऊ त्यो बाटो जानुपर्छ हामी। ऊ त्यो डाँडाबाट त्यो खम्बा देखाएको छ नि, पारि पोल देखाए, ऊ पारि।
कुन डाँडा? पारीको डाँडा? अझै उता जाने हामी।
अझै त्यो कटेर जानुपर्छ।
हजुर। त्यो डाँडा काँडा हेर है, डाँडा काँडा हेर यसो।
यस्तो पनि हुन्छ।
खै देउराली आइपुग्यो, कार्तिकेको देउराली आइपुग्यो। नयाँ नि भरे जस्तो लाग्छ नि यता पनि। हजुर।
देउराली जस्तो आउनु।
के हो यो? हो नि त, सबै तल मात्रै गइरहेको नि त, सबै तल गइरहेको नि त। अब सबभन्दा टाढो त्यही लागिरहेको थियो होइन। यसलाई चाहिँ बारी भन्छन्, खेत भन्दैनन्, बारी। हजुर,
सानो भए पनि बारी भन्नु।
पानी नहुने ठाउँमा बारी भन्ने हो। पानी नहुने ठाउँ के अरे, पानी नहुने ठाउँ के कम पानी हुने ठाउँ।
ए पानी नहुने ठाउँमा बारी भन्नु।
बारी, बारी घर।
ए।
बारी भन्छौँ नि हामीले होइन, त्यही भएर के यो चाहिँ घरको छेउछाउ भएर खेत भनेको चाहिँ तल हुन्छ नि त, त्यहाँ धान लाउनु मिल्छ कि यहाँ धान लाउनु मिल्दैन नि त। अब हामी उ त्यो तर्दै जाने हो। यहाँ लास्टै अप्ठ्यारो बाटो थियो नि, बाइकले नजाने बाटो थियो यहाँ, ढलान गर्दैछ अरे के, पोहोर आउँदा थिएन नि ढलान गरे।
पहिला थिएन।
अँ पिचहरू त थियो होइन, त्यहाँ ढलानै गरेको छैन क्या। बिग्रेर बस्यो होला तातेर, बिग्रेर बस्यो होला तातेर, इन्जिन पनि तात्यो होला
पहिला
खै इन्जिन पनि तातिएर होला, रिसले ड्राइभर पनि तातिएर होला होइन त। के अरे पानी पऱ्यो र जाडो महिना भयो भने त हिउँ पर्छ।
पर्छ।
पानी पऱ्यो भने चाहिँ,
त्यही नि, हिउँ पर्ने
पानी पऱ्यो भने त पर्दैन, पानी पऱ्यो भने मात्रै पर्छ।
जाडोमा यो के
यसको डाँडामा होइन, यता माथि डाँडामा अनि उता काली त्यो उ देखाएको छ नि, त्यो ऊ भइरहेको हरियालीतिर ऊ परेर जहिले म आएको बेलामा पानी पर्न खोज्छ, रिसै उठ्छ भनेको।
पानी पर्छ,
अस्ति आउँदा पनि त्यस्तै हजुर आउँछ होला खै, त्यस्तै भएको।
यता पनि आउँछ होला।
हजुर अहिले पर्दा त नपर्ला।
बरु लाग्छ, काठमाडौँ नआए लाग्छ बरु। भरे आइपुगे जस्तो लाग्छ। यता त म बसेर हुर्केकै होइन त, कसम ननाडी भन्छु होइन, मलाई त एकदम ननाडी भन्दाखेरि होइन, अब एक दुई दिन घुम्नको लागि रमाइलो हो होइन, तर गाह्रो छ एकदम, एकदम गाह्रो छ यहाँ। माचिनी दुईचोटि छोइसक्यो त, कहाँ छोएको थियो छ नि
सहरको जुन
अहिले होइन, भोलि पर्सि अहिले राम्रो आउँदैन।
पर्सि
किन थाहा छ यहाँ होइन, अहिले माथिबाट खिच्नु पर्थ्यो क्या,
आइहाल्छ एकछिन त हो, यहीँबाट आइहाल्छ यहाँ।
यो राम्रो आउँदैन। यहाँ माथिबाट चाहिँ त्यो ठ्याक्क बजारै आउँछ क्या, पुरै पुरै बजारको आउँछ क्या। अघि नै अलिक सम्झाउनुपर्छ नि त मलाई।
मोबाइल त
ए पर्सि आउँदा फर्किने बेलामा त्यहाँ माथि लगेर म रोकिदिन्छु अनि गरौँला।
यसमा हालेर होइन।
ल अस्ति म गएको पारी ऊ हारन्जटार भन्ने ठाउँ हो त्यहाँ, हामी त्यहाँ जाने होइन।
के गर्नुलाई
अस्ति चाहिँ म उहाँ पारी गएको हो कि, आज हामी उता पारी जाँदाखेरि फेरि जान्छौँ। उसको मुनि मुनि आउनुपर्छ क्या, त्यो तलको बाटो देखाएको छ, त्यो बाटोबाट आउनु अहिले। मेरो घर उता पनि हो नि त, घर उता पनि हो नि त। पारी जुम्लाटार पनि छ नि त, जुम्लाटारमा पनि छ कि घर होइन। मेरो माइत चाहिँ यताबाट बनायो कि। मामा घर चाहिँ यता हो कि, मामा घरबाट बनायो कि मेरो माइत त। अनि मामा भएरै जानुपर्ने मल्ली होइन। फोटोकपी गर्ने ठाउँ छैन, फोटोकपी गर्ने ठाउँ छैन रहेछ। उ त्यहाँ छ होला, ल छ होला है। ल
जस्तो छ।
फोटोकपी हुन्छ हाम्रोमा? यहाँ फोटोकपी हुन्छ?
हजुर।
हुन्छ फोटोकपी हुँदैन,
के चाहिँ हुँदैन।
कहाँ हुन्छ बाबु यता?
अब माथि जानुपर्छ।
त्यहाँ माथितिर।
माथि
है बस बस बस। यसलाई चाहिँ मिलन चोक भन्छ क्या।
मिलन चोक।
हाम्रो गाउँको मिलन चोक। हामीहरू जाने यहाँबाट मन्दिर लाएर जाने। यो त्यही फोटोकपी गरेर चाहिँ आउनु पऱ्यो अब। त्यति त छ फोटोकपी गर्नु ठाउँ
मिलन चोक। एउटा काकीले मलाई यहीँको लागि भनेको थियो जस्तो। सामान
है।
सामान चाहियो, 25, 40, 45 सबै पठाइदिनु भन्छ राम्रो।
हो
मलाई कहाँ कहाँ मिलन चोक
मेलम्ची फेरि अन्त्य हो नि त।
अर्कै हो।
मेलम्चीको त दोलाघाटबाट जाने हो, यो चाहिँ मिलन चोक हो के। मिलन चोक,
खै मेलम्ची
यो मिलन चोक।
मिलन
मिलन चोक,
मिलन चोक।
चोक चोक गोङ्गल चोक भने जस्तै हो कि। अनि मेलम्ची भने अर्कै हो फेरि। सबै यतै छ जिल्ला प्रहरी कार्यालय, जिल्ला अदालत होइन, सिडिओ कार्यालय। अब यहीँबाट माथि जाने हो।
अदालत पनि छ यहीँ।
के गरेर मोटरसाइकल पार्किङ भने यहाँ के को लागि हो यो? छक्क पर्नु। यो मालपोत हो, यो मालपोत आज बन्द छ नि त, आज अब सरकारी बिदा हो नि त। ल ए के सन्चै भन्नुहुन्थ्यो, सन्चै भन्नुहुन्थ्यो भने कि।
फोटो कको छ?